नमस्कार, 7 बजेको कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौं आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। अविरल वर्षाका कारण देशका विभिन्न भाग जलमग्न, डुबानमा पर्दा भक्तपुरका सयौं परिवार विस्थापित, 3 जनाको मृत्यु। रूपन्देही जिल्लामै पहिलो पटक सोलारबाट च्याउ सुकाउने प्रविधिको प्रयोग, च्याउलाई सुकुटीका रूपमा भण्डारण गरी बेमौसममा पनि बिक्री गर्न सकिने। नेपाल सरकारद्वारा दुर्लभ एकसिंगे गैंडा चीन सरकारलाई हस्तान्तरण, दुर्लभ जनावरको संरक्षण सम्भव भएको प्रधानमन्त्री केपी शर्मा ओलीको धारणा। देशभर हालसम्म 43% धान रोपाई सकिएको कृषि विभागको तथ्याङ्क, 6,71,114 हेक्टर क्षेत्रफलमा रोपाई सम्पन्न। अब सुरु गरौं कृषि समाचार विस्तारमा। अविरल वर्षाको कारण विभिन्न स्थानका सडक अवरुद्ध हुनुका साथै भक्तपुर, काभ्रे, चितवन, मकवानपुर, कास्की लगायतका जिल्लामा पहिरो र डुबानका कारण सवारी साधन सञ्चालनमा समस्या भएको छ। बुधबार रातिदेखिको अविरल वर्षाका कारण देशका विभिन्न भाग जलमग्न भएका छन्। भक्तपुर, बनेपा लगायतका क्षेत्रहरूका बस्ती डुबानमा परेका छन्। भक्तपुरमा वर्षाका कारण आएको बाढीले डुबानमा परेका 100 भन्दा बढीको उद्धार गरिएको र उद्धारमा थप कार्य भइरहेको प्रहरीले जनाएको छ। अविरल वर्षाको कारण खोलामा आएको बाढीले भक्तपुरको महेश्वरीदेखि दक्षिण पश्चिम मध्यपुर थिमी वडा नम्बर 1 लोकन्थलीसम्मको भूभाग डुबानमा परेको छ। हनुमन्ते खोलामा आएको बाढीले हनुमानघाट स्थित परोपकार केन्द्र, सिद्धि स्मृति बाल अस्पताल, राम मन्दिर, सल्लाघारी स्थित युवामुरा अस्पताल, मध्यपुर थिमी अस्पताल समेत जलमग्न भएको छ। खोलामा आएको बाढीले मध्यपुर थिमीको राधे राधे क्षेत्र डुबानमा पर्दा सयौं परिवार विस्थापित भएका छन्। अविरल वर्षाले आएको बाढी र पहिरोका कारण भक्तपुरमा 3 जनाको मृत्यु समेत भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा चागुनारायण नगरपालिका 7 बस्ने 70 वर्षीय हिरा लामा, 2.5 वर्षीय सम्पदा लामा रहेका छन्। च्याउ खेतीमा अग्रणी जिल्लाको रूपमा रहेको रूपन्देहीमा पहिलो पटक सोलारबाट च्याउ सुकाउने प्रविधि सोलार ड्रायर भित्रिएको छ। सिजनमा बढी उत्पादन भएका च्याउलाई सुकुटीका रूपमा भण्डारण गरी बेमौसममा बिक्री गर्नको लागि यो प्रविधि भित्र्याइएको कृषकहरूले जानकारी दिएका छन्। रूपन्देहीबाट सहकर्मी कृष्ण खनालको रिपोर्ट। नेपाल सरकार पोस्ट हार्भेस्ट व्यवस्थापन निर्देशनालयको 85% अनुदान सहयोगमा कञ्चन गाउँपालिका 1 गजेडीमा रहेको स्पिन्जर च्याउ फर्मले उक्त मेसिन ल्याएको हो। जुनसुकै कृषिजन्य वस्तु सुकाउनको लागि उक्त मेसिन प्रयोग गर्न सकिने स्पिन्जर च्याउ फर्मका सञ्चालक गंगाधर शर्माले जानकारी दिनुभयो। कुल 1,10,000 रुपैयाँ पर्ने उक्त च्याउ सुकाउने प्रविधि खरिदका लागि 85% सरकारी अनुदान रहेको छ भने बाँकी सञ्चालक आफैले लगानी गरेका छन्। पहिले घाममा च्याउ सुकाउँदै आएकोमा उक्त ड्रायरमा सुकाउँदा त्यसमा च्याउको गुणस्तर खेर नजानुका साथै अन्य समयमा भन्दा छिटो सुक्ने र च्याउको स्वाद पनि फरक नहुने स्पिन्जर च्याउ फर्मका सञ्चालक शर्माले बताउनु भएको छ।
टोटल्ली ड्रायर हो, जुनसुकै कुरा पनि सुकाउन मिल्छ र मैले विशेषतः च्याउ सुकाउनको लागि भनेर चाहिँ यसलाई चाहिँ लिएको हो। र च्याउ सुकाउँदाखेरि अहिलेसम्म मैले जसरी सुकाइराखेको थिएँ घाममा सिधै, त्योभन्दा धेरै क्वालिटीयुक्त भएको मैले अस्ति सुकाएर पनि परीक्षण गरेँ। यसको चाहिँ स्वाद राम्रो आउँदो रहेछ, स्तरीय रहँदो रहेछ। यसको कलर स्वाद चाहिँ मा सुकाउँदा परिवर्तन नहुने भएको हुनाले मलाई आशा छ अब उपभोक्तासँग ताजा च्याउको स्वादमा यो सुकाएको च्याउ पनि पुर्याउन सकिन्छ जस्तो चाहिँ महसुस भइरहेको छ। ठुलो स्केलको चाहिँ जुन छ त्यो अझ उपयुक्त हुने देखेँ। यो अहिलेलाई केवल 20 किलोसम्म मात्रै एक दिनमा सुकाउने, 8 घन्टामा यो राम्ररी चाहिँ यसले चाहिँ यसको मात्रा जुन छ त्यसबाट चाहिँ झारेर जति पर्सेन्ट पानीको मात्रा छ त्यसलाई झारेर 8-10%मा ल्याउँदो रहेछ 8 घन्टाभित्र।
त्यो गर्दाखेरि हामीहरूले च्याउ चाहिँ 8 घन्टामा राम्ररी सुकाउन सक्ने चाहिँ अवस्थामा यसमा चाहिँ देखियो।
केही दिन सुकाएर परीक्षण गरिएको उक्त मेसिनमा च्याउ सुकाउँदा कलरका साथै स्वादमा कुनै फरक नपरेको उहाँले बताउनुभयो। एक दिनमा 20 किलोसम्म सुकाउन सकिने क्षमता रहेको उक्त मेसिनले 8 घण्टामा कुल पानीको मात्रा सुकाएर 20% ल्याउने गर्दछ। विक्रम सम्वत 2068 सालबाट च्याउ खेतीमा लाग्नुभएका गंगाधर शर्माले च्याउको फर्म नै स्थापना गरेर विक्रम सम्वत 2070 सालबाट स्पिन्जर च्याउ फर्म सञ्चालनमा ल्याउनु भएको हो। राष्ट्रपति उत्कृष्ट कृषकबाट सम्मान समेत प्राप्त गरिसक्नुभएका शर्माको पुरै परिवार नै च्याउ खेतीमा लागेको छ। वार्षिक रूपमा 18-19 लाख रुपैयाँको कारोबार गर्दै आएको फर्मबाट वार्षिक 8 देखि 10 लाख बचत गर्न सकिने शर्माले बताउनुभयो।
वार्षिक टर्नओभर भनेको वार्षिक सालाखरा 18-19 लाखको चाहिँ कारोबार हुन्छ। त्यसमा चाहिँ राम्रो चाहिँ हुँदा तपाईँको 40% मुनाफा आउने चाहिँ हुन्छ। त्यो गर्दाखेरि 8-10 लाख रुपियाँ चाहिँ वार्षिक रूपमा कमाउने अवस्था भइरहेको छ। र यो चाहिँ मेरो सोच छ, यतिले पुगेको छैन। मैले यसलाई चाहिँ आफ्नो चाहिँ क्षमता र चाहिँ यसलाई चाहिँ अझ फर्म वृद्धि गर्ने अवस्थामा छु। र फर्म वृद्धि गरेँ भने मेरो चाहिँ लगभग लगभग वार्षिक रूपमा अबको 1-2 वर्षभित्र मैले करोडको चाहिँ टर्नओभर वार्षिक गर्ने चाहिँ लक्ष्य लिएर चाहिँ अहिले मेरो 6वटा टनेल प्लस 2टा 8वटा टनेलमा छ र यो 45 बाई 15का टनेलहरू हुन्। र मैले चाहिँ 15 बाई 22का लगभग चाहिँ 30-35वटा टनेल बनाउने सोचमा छु। र त्यो बनाउँदा कम्तीमा पनि मलाई 10-15 कट्ठा चाहिँ जमिनको आवश्यकता पर्छ। मसँग जमिन अहिले चाहिँ प्रशस्त नभएको हुनाले मैले हायरमा जमिन हेरिराखेको अवस्था छ।
नेपालमा माग अनुसारको च्याउ उत्पादन हुन नसके पनि पछिल्लो समय व्यावसायिक च्याउ खेतीमा हजारौं कृषक आकर्षित भएको पाइन्छ। मौसममा सबै कृषक एकै पटक च्याउ उत्पादन गर्ने र बेमौसममा माग अनुसारको च्याउ उत्पादन नहुनुले नेपालमा च्याउको बजारमा एकरूपता भएको पाइँदैन। त्यसको लागि बढी च्याउ उत्पादन भएको समयमा प्रयोग हुने र सोलर ड्रायर प्रभावकारी हुने देखिएको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल सरकारले दुर्लभ एकसिंगे गैंडा चीन सरकारलाई हस्तान्तरण गरेको छ। ललितपुर स्थित राष्ट्रिय प्रकृति संरक्षण कोषमा बिहिबार आयोजित समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालका लागि चिनिया राजदूत यु होङलाई एक जोडी गैंडा भद्र र रूपसी हस्तान्तरण गर्नुभएको हो। चीन सरकारलाई उपहार स्वरूप पठाउनका लागि भद्र र रूपसीलाई मंगलबार चितवन राष्ट्रिय निकुञ्जबाट काठमाडौँ ल्याइएको थियो। चीनबाट आउने विशेष जहाजमा चढाएर ती दुवै गैंडालाई चीन पठाइनेछ। गैंडा हस्तान्तरण कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाली सेना, वन मन्त्रालय, वन विभाग लगायतसँग ढंगले संरक्षणमा लागेका कारण दुर्लभ जनावरको संरक्षण सम्भव भएको बताउनुभयो। उहाँले जंगली जनावरको वासस्थान सम्बन्धी अनुसन्धानका लागि एकसिंगे गैंडा नयाँ प्रयोगको विषय हुने धारणा राख्नुभयो। उहाँले नेपाल र चीनबीच भएको सहमतिका लागि कार्यान्वयन गर्दै लैजाने र दुई देश बीचको सम्बन्ध सुमधुर पार्दै अघि बढ्ने जिकिर गर्नुभयो।
यदि नेपाली सेना त्यसमा सजग ढङ्गले लाग्दैनथ्यो भने, यदि वन मन्त्रालय त्यसमा सजग ढङ्गले लाग्दैनथ्यो भने, यदि वन विभाग त्यसमा सजग ढङ्गले लाग्दैनथ्यो भने, यदि वातावरण मन्त्रालय र वातावरण क्षेत्रमा क्रियाशील साथीहरू सजग ढङ्गले लाग्दैनथ्यो भने हामीले भद्र र रूपसी उपहार दिने होइन, आफ्नै जङ्गलमा भद्र रूपसी केही पनि नभेटिने अवस्था हुन्थ्यो। सम्झौतालाई प्रोटोकल त्यसको विस्तृत रूपमा लाँदैछौँ, जसबाट कार्यान्वयन सजिलो हुन्छ। त्यो जुलाईभित्रै गर्दैछौँ।
कार्यक्रममा नेपालका लागि चिनिया राजदूत यु होङले नेपाल र चीनको सम्बन्ध सुमधुर पार्दै अघि बढ्ने भन्दै उपहारका लागि नेपाल सरकार र नेपाली जनताप्रति आभार व्यक्त गर्नुभयो। उहाँले नेपालको विकासमा चीनले सधैँ सकारात्मक भूमिका निर्वाह गर्ने जिकिर गर्नुभयो।
Signed during this visit, mentioned the Chinese side appreciated that two pairs of unicorn rhino as gifts from the government and the people of Nepal to the government and the people of China will symbolize a lasting and irreversible friendship.
सरकारले 2073 असार 26 गते नेपाल सरकारले चीनलाई दुई जोडी गैंडा उपहार दिने निर्णय गरेको थियो। त्यसको 2 वर्षपछि बिहिबार एक जोडी गैंडा चीनलाई हस्तान्तरण गरिएको हो। नेपालले अहिलेसम्म विभिन्न देशमा 26वटा गैंडा उपहार दिएको छ। विश्वमै दुर्लभ मानिने एकसिंगे गैंडा नेपाल र भारतमा मात्रै पाइन्छ। कृषि विभागको तथ्याङ्क अनुसार हालसम्म देशभर 43% धान रोपाइँ सकिएको छ। विभाग मातहतको कृषि प्रसार निर्देशनालयका अनुसार कुल धान खेती हुने 15,52,000 हेक्टर मध्ये 6,71,914 हेक्टर क्षेत्रफलमा रोपाइँ सकिएको हो। जुम्ला र कालीकोटमा भने रोपाइँ पूर्ण रूपमा सकिएको छ। विभागका अनुसार जुम्लामा 2900 र डोल्पामा 202 हेक्टरमा मात्रै धान खेती हुने गरेको छ। त्यस्तै जुम्लामा 552 हेक्टर मध्ये 587 हेक्टरमा रोपाइँ सकिएको छ, जुन धान खेती हुने कुल क्षेत्रफलको 94% हो। त्यसैगरी डोटी, बझाङ, जाजरकोट, सल्यान, रुकुम, रोल्पा, प्युठान, मुगु, कालीकोट, कास्की, काठमाडौँ, दोलखा र सोलुखुम्बुमा धान रोपाइँ सकिएको विभागले जानकारी दिएको छ। कृषि मन्त्रालयका अनुसार समयमै मनसुन भएकोले धान उत्पादनमा वृद्धि हुने दावी गरेको छ। कृषि भूमि व्यवस्थापन तथा सहकारी मन्त्री चक्रपाणी खनालले जैविक कृषिको सम्भावना र अवसरलाई सम्बोधन गर्न सरकारले बोर्ड गठन गरी अगाडि बढ्ने बताउनु भएको छ। जैविक कृषिको सम्भावना, अवसर, चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै खनालले अहिले कृषि प्रणालीमा रसायन प्रयोग बढेको अवस्थालाई मध्यनजर गर्दै त्यसको न्यूनीकरणका लागि अर्गानिक कृषिलाई महत्त्व दिने बताउनुभयो। मन्त्री खनालले त्यसका लागि एउटा वैधानिक समिति निर्माण गरी कृषिलाई आधुनिकीकरण, जैविक र व्यावसायिक बनाउन पहल गर्ने बताउनुभयो।
भर्मी कम्पोस्टदेखि लिएर प्राङ्गारिक अरू धेरै प्रकारका मलहरूको जुन यहाँ उत्पादन भइरहेको छ, यसलाई व्यवस्थापन र गुणस्तरीय बनाउने र पुरै चाहिँ तपाईँहरूले यो मल उत्पादन गर्नुहोस्, सरकारले चाहिँ अनुदान पनि दिन्छ र तपाईँहरूले चाहिँ व्यवस्थित ढङ्गले किसानमा लैजानुहोस् भन्नुपर्ने अर्को रहेछ यहाँ। त्यस्तै गरेर जे प्रयासहरू भएका छन् यसलाई बेलैमा व्यवस्थापन गर्ने हो भने नेपालमा समस्या छैन। मुख्यतः अब हामीले मेन ठाउँबाट मेन पहल भनौँ, मुख्य ठाउँबाट मुख्य पहल लिनु पर्यो। त्यो भनेको राज्य हो, मन्त्रालय हो र हामीले पहल लिने कुरा हो, त्यो हामी लिन्छौँ। र फेरि अरू सहायक भनेको के हो भन्नुहुन्छ भने फेरि यस्तै चेतना मात्रै होइन, छलफल मात्रै होइन, यसलाई व्यवहारमा लैजाने र व्यवहारमै रहेकासँग हामी प्रत्यक्ष संवाद गर्ने।
कार्यक्रममा सांसदहरू पार्वता गुरुङ, श्याम भूषाल, चन्द्र शाह, योजना आयोगका सदस्य दिलबहादुर गुरुङ लगायतको उपस्थिति थियो। कृषि मन्त्रालयका तर्फबाट गंगादत्त आचार्य र नागरिक समाजका तर्फबाट डाक्टर कृष्ण पौडेलले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यपत्रमाथि सहभागीहरूको जिज्ञासा, प्रश्न र समाधानको विकल्पका बारेमा छलफल गरिएको थियो। कार्यक्रममा नेपाल राष्ट्रिय कृषक समूह महासंघका अध्यक्ष उद्धव अधिकारीले विगत 30 वर्षदेखि प्रयोग हुँदै आएको कृषिमा रसायनको प्रयोग निरुत्साहित गर्नुपर्नेमा जोड दिनुभएको थियो। उहाँले अबको कृषि प्राङ्गारिक प्रणालीमा आधारित हुनुपर्ने जोड दिनुभयो। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। अविरल वर्षाका कारण देशका विभिन्न भाग जलमग्न, डुबानमा पर्दा भक्तपुरका सयौं परिवार विस्थापित। रूपन्देही जिल्लामै पहिलो पटक सोलारबाट च्याउ सुकाउने प्रविधिको प्रयोग, च्याउलाई सुकुटीका रूपमा भण्डारण गरी बेमौसममा बिक्री गर्न सकिने। नेपाल सरकारद्वारा दुर्लभ एकसिंगे गैंडा चीन सरकारलाई हस्तान्तरण, दुर्लभ जनावरको संरक्षण सम्भव भएको प्रधानमन्त्री केपी शर्मा ओलीको धारणा।
हालसम्म देशभर 43% धान रोपाई सकिएको कृषि विभागको तथ्याङ्क। 6,71,914 हेक्टर क्षेत्रफलमा रोपाई सम्पन्न। र जैविक कृषिलाई सम्बोधन गर्न बोर्ड गठन गर्ने सरकारी तयारी। रासायनिक प्रयोग घटाउन अर्गानिक कृषिलाई प्राथमिकतामा राखिने। हवस् त 7 बजेको कृषि समाचार यति नै। अर्को बुलेटिनको साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।